त्यो चाहिँ जुन खालको अधिकारहरू छ हाम्रो, डेमोक्रेसीले दिएको अधिकार, प्रेस फ्रिडमले दिएको अधिकार, फ्रिडम अफ एक्सप्रेसनले दिएको अधिकार, यी सबै अधिकारहरू चाहिँ एउटा निश्चित सीमामा छ। त्यो सीमा हुनको लागि धेरै खालको व्यवस्थाहरू हुन्छ, होइन। अन्तर्राष्ट्रिय मान्यताको आधारमा कतिपय हुन्छ भने आइसिसिपिआरको हामी आर्टिकल 19 होइन, अर्को युएन डिक्लरेसनको आर्टिकल 19ले अधिकार दिएको, आइसिसिपिआरले चाहिँ ल है यस्तो पनि छ है भन्ने सचेत गराउने जुन गर्यो, यस्तै खालको अरू विभिन्न संविधानले कानुनले सबै गरेका हुन्छन्, होइन। यी सबै संविधान कानुनका व्यवस्थाहरू के हुन्छन्, धेरैजसो चाहिँ कानुनी त्यो न्यायिक प्रणालीमा गएर चाहिँ जोडिन्छ, होइन। त्यसको तपाईँको उल्लङ्घन भएको हो कि होइन भन्ने त्यो विवाद भयो भने त्यसको निरूपण गर्ने पनि अदालतै हुन्छ, फैसला गर्ने पनि अदालत हुन्छ, त्यो मार्फतबाट धेरै हुन्छ। तर कतिपय यस्ता व्यवस्था हुन्छन् जुन चाहिँ प्रोफेसनभित्रबाट आफै नै जजमेन्ट गरिन्छ, आफै करेक्सन गरिन्छ गल्ती छ भने, आफै सिक्ने, होइन। मान्छे होइन हन्डर ठक्कर खाएर सिक्छ भन्छ नि, हन्डर ठक्कर खाएर सिक्ने चाहिँ आफ्नो अनुभवले सिक्ने, ज्ञानले सिक्ने, साथीभाइ इष्टमित्रहरूबाट सिक्ने, होइन, आफ्नो प्रोफेसनभित्रबाट सिक्ने चिज भनेको के भन्दाखेरि पत्रकार आचार संहिता हो। यो पत्रकार आचार संहिता भनेको के हो भन्यो भने चाहिँ यो चाहिँ हामीले चाहिँ आचार संहिता आफूले आफ्नो लागि बनाएको नियम हो, हो स्वनियमन भन्छ, हो, सेल्फ रेगुलेसन, आफूले आफ्ना लागि बनाएको नियमन, होइन। डेमोक्रेसी भनेको के भन्नु भने जान्छ नि त्यो के अब्राहम लिङ्कनको बढी आउँछ, डेमोक्रेसी भनेको democracy the government for the people by the people of the people भन्छ नि। त्यस्तै खालको यो आचार संहिता पनि for the journalist by the journalist of the journalist, होइन। तर त्यसको तपाईँको सबै आफै मात्रै गर्न सकिन्न भने त्यो नियमन गर्ने, तिमी गर्दै हुन्छ भनेर एउटा छुट्याएको हुन्छ, होइन। त्यस्तो खालको चाहिँ आफूले आफैलाई, होइन, आफ्नो समुदायबाटै, किन भन्दाखेरि तपाईँलाई अधिकार छ, त्यसको सदुपयोग भएन भने त त्यो अधिकार त खोसिन्छ, रक्षा हुन सक्दैन नि। अधिकारको पनि दुरुपयोग गऱ्यो भने त्यो अधिकार खोसिएर जान्छ नि। यहाँ तपाईँलाई बसेर खाने अधिकार छ, होइन, यहाँ तपाईँको क्लासमा बस्ने अधिकार छ। धेरै तपाईँको खुसखुस खुसखुस गर्न थाल्यो भने त गर्नुहुन्छ नि, निक्लिन्छ नि क्लासमा, गर्नु के होइन, साइड टक धेरै भयो भने त डिस्टर्ब हुनै होला नि। त्यस कारणले गर्दाखेरि होइन, सदुपयोग भयो भने तपाईँको अधिकारको रक्षा हुन्छ, सदुपयोग भएन भने त जान्छ। त्यस कारणले गर्दाखेरि यसलाई अधिकार पनि नगुमोस्, त्यसको रक्षा पनि होस् भन्नुको निम्ति पनि यो काम लगाउने कुरा हो। अनि व्यावसायिक त्रुटिहरू चाहिँ छ भने आफै पत्ता लगाउनु, होइन। हामी आफू आफूमा त के फरक पर्छ भनिन्छ नि, आफू आफूमै तपाईँको निरूपण गर्ने हुन्छ। अनि होइन तपाईँको भोलि मुद्दा चल्यो भने त जेल जानुपर्ने हुन्छ, जरिवाना ठुलो तिर्नुपर्ने हुन्छ। त्यसबाट बच्नको लागि पनि पहिले नै होइन आफू आफू सिक्नु राम्रो हुन्छ नि। त्यो कारणले गर्दाखेरि यसको महत्त्व धेरै छ है। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने होइन, पत्र पत्रिका भयो अथवा अनलाइन भयो, होइन, अनलाइन भयो भने के हिट खाने होइन, बढीभन्दा बढी यसको चाहिँ मान्छेले हेरोस्, होइन, टेलिभिजन टिआरपी बढाउने, होइन, पत्रिका सर्कुलेसन बढाउने, यो दौडमा तपाईँको जेले सर्कुलेसन बढ्छ त्यही लिएर कुद्ने पनि नगरोस्, कुरा त ठिक हुनु पऱ्यो, होइन। यो चाहिँ बिकाउ बजार, सबै कुरा अहिलेको अर्थतन्त्र भनेको बजार केन्द्रित अर्थतन्त्र हो, खुला बजार हो, सबै कुरा बजारले निर्धारण गर्छ। बजारमा यही बिक्छ, तिम्रो के खसखस भन्न त कहाँ मिल्यो? बजारमा के के बिक्छ, के के बिक्छ, बिक्नु हुने चिज हो कि होइन थाहा पाउनु पऱ्यो नि, होइन। त्यस कारणले गर्दाखेरि बजारमा बिक्ने चिजको होडमा जाँदाखेरि के भने ट्याब्लोइड जर्नलिजम भन्छ नि, येलो जर्नलिजम पनि भन्छ। त्यसमा चाहिँ के भने सेन्सेसनलाइज गरिदिने, विषयलाई कता न कता पुर्याइदिने, के नभएको छ भन्ने, होइन। अनि त्यसपछि बजारमा त्यसरी गरिदिन्छ, त्यो येलो जर्नलिजम हो। त्यसबाट बचाउनको निम्ति पनि यसको काम लाग्छ भनेर यो धेरै वर्ष अगाडि नै 1874मा त स्विडेनमै सुरु गर्यो, होइन। त्यसै गरी त्यहाँ आचार संहिता बनायो। त्यसै गरी विभिन्न ठाउँहरूमा बेलायतमा 1936मा बनायो, होइन, निकै वर्षपछि। त्यसै गरी युरोपियन अरू मुलुकहरूमा गर्दै गर्दै गयो। यो चाहिँ आचार संहिताको चाहिँ यसरी बनाउन थाल्यो। बनाउँदाखेरि चाहिँ आचार संहिता आफ्नै खालका धेरै नियमहरू छन्, धेरैवटा संस्थाले बनाएको छन्। त्यसमध्ये जम्मा दुईवटा मात्रै मैले उदाहरणको लागि लिएर आएको छु। धेरैले युनेस्कोले पनि आफ्नो खालको गरेको छ, मिडिया हाउसहरूले बिबिसीले बनाउने आफ्नो खालको, सिएनएनले आफ्नो खालको, होइन। यी विभिन्न संस्थाहरू धेरै छन्। त्यसमध्येको जुन पत्रकार महासङ्घ भएकोले गर्दाखेरि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य पनि संस्था आइएफजेले पनि तपाईँको आचार संहिता बनाएको छ। पहिले 1954मा बनाएको थियो, पछि त्यसलाई चाहिँ रिभाइज गरेर 1986मा चाहिँ एउटा विश्वकै सम्मेलनै गरेर राम्रोसँग डिस्कसन गरेर यसले चाहिँ एउटा आचार संहिता जारी गर्यो, जसलाई चाहिँ सिद्धान्त मेजर यसको प्रिन्सिपलहरू चाहिँ यो छन्। तपाईँले सत्यको चाहिँ सम्मान गर्नै पऱ्यो, प्रेस स्वतन्त्रताको प्रतिरक्षा गर्नु पऱ्यो, होइन। जतिसुकै भए पनि पत्रकार भएर अब यस्तो स्वतन्त्रता के काम, यो छाडा पत्रकारलाई यो सबै थुन्ने हो त सबै सिधाइदियो हुन्छ भन्नु मिल्दैन, डिफेन्डै गर्नुपर्छ, होइन। अनि झुटा सामग्रीहरू तपाईँको जस्तो हुन्छ हुन्छ त के हुन्छ त भन्ने गर्नु भयो, त्यसबाट अलग्गै हुनु पऱ्यो।
होइन न्युज लिएर आउने, न्युज ल्याउने पत्रकारको काम हो, कसरी ल्याउने तिनले जान्ने कुरा हो भन्छ नि सम्पादकले। अनि हो भनेर तपाईँको समाचार दिने कि सिध्याइदिउँ भनेर बन्दुक ताकेर समाचार ल्याउनु त मिल्दैन, विधि पनि सही हुनु पऱ्यो होइन, घुस खुवाएर ल्याउनु नि भएन होइन, तस्बिरहरू सामग्रीहरू सङ्कलन गर्ने भने विधि पनि तपाईँले सही गर्नु पऱ्यो, गल्ती गर्नु भएन, गऱ्यो भने सुधार गर्नु पऱ्यो, गोप्य स्रोतको संरक्षण गर्नु पऱ्यो होइन, रङ्ग लिङ्ग लैङ्गिकता भाषा धर्म राजनीतिक अन्य विचार होइन, राष्ट्रिय सामाजिक यस्ता हरेक कुनै पनि कुराको त्यो विभेद हुने खालको कुराबाट तपाईँ एकदम टाढा बस्नु पऱ्यो, सचेत हुनु पऱ्यो होइन। समाचारलाई प्रकाशन गर्न वा दबाउन, समाचार दबाउनु हुँदैन भन्छ, कति प्रकाशन गलत गर्नु हुँदैन भन्छ, प्रकाशन गलत गर्नु हुँदैन भन्ने चाहिँ हामी धेरै पढाइएको हुन्छ होइन। नलेख्दा त केही फरक परेन भन्ने पनि होइन, तपाईँ लेख्नुपर्ने कुरा लेखेन भने त गयो नि त। अनि त्यस कारण दबाउन, न्युज किल गर्न पनि हुँदैन होइन। त्यसपछि अर्काको कृति चोर्ने हो, यो कपी पेस्ट पनि गर्दैन भन्छ है यसले पनि। विचार गर्नु यो चाहिँ यो अलिकति कसलाई हेरेर लेखेको यो
यो कपी पेस्टको चाहिँ के छ सर कानुन?
आइएमजेले पनि भन्ने हो, मैले भन्यो भने त तपाईँ रिसाउनुहुन्छ कति फेरि।
सर यो कपी पेस्टको कानुन चाहिँ कस्तो छ सर?
कानुन कडा छ।
दाबी गरेको।
त्यो स्ट्रिङ अपरेसन भन्ने छ नि अहिले चाहिँ उयोहरूको चाहिँ के हो त्यो?
स्टिङ अपरेसन सामान्यतया गर्न पाइँदैन, गर्नु पऱ्यो भने तपाईँको अरू कुनै उपाय थिएन भन्नुभयो अनि चित्त बुझ्ने गरी दर्शकलाई तपाईँले भन्नु पऱ्यो, किनभने मसँग अरू कुनै पनि अप्सन बाँकी रहेन होइन, र त्यस कारणले म यसमा गर्नु पऱ्यो, यो गर्दाखेरि मैले यो विधि अवलम्बन गरेर यो गरेको भनेपछि पाइन्छ भन्ने छ। अहिले पछि आउँछ नेपालको होइन। अब के गर्ने, कोही फाइल पनि चोरेरै तपाईँको इन्भेस्टिगेटिभ जर्नलिजमको सुरु भयो त होइन। त्यस कारणले गर्दाखेरि उसले भन्नु सक्यो कि यो कारणले मैले यसरी फाइल रिड गरेको हुँ भनेर एक्सप्लेनेसन बनायो होइन। त्यसै गरी अरू चाहिँ तपाईँको विद्वेष उत्पन्न गर्ने पनि गर्नु भएन, मिथ्या विवरणहरू पनि होइन गर्नु भएन, झुटा आरोप पनि लगाउनु भएन, गाली पनि गर्नु भएन, बेइज्जती पनि गर्नु भएन, निराधार खालको आरोप लाग्नु भएन, यो घुस चाहिँ लिने वा यो चाहिँ स्वीकार गर्ने पनि गर्नु भएन, त्यसलाई पनि इन्कार गर्नु पऱ्यो। यस्तो खालको चाहिँ आइएमजेले आचार संहितामा गरेको छ होइन। अनलाइन पनि चलाउनु पऱ्यो। हेर्नुहोस् यहाँ आएर गरिएछ, नेपालमा भएको भने एउटा लटर पटर चल्थ्यो, त्यत्तिकै समाचार बन्ने होइन, हामी पनि काममा जानुपर्ने मान्छे हो, यहाँ आएर गरिएछ, यति दिनुहुन्छ कि दिनुहुन्न त भन्न त होइन, नगरे नगर्ने कुरो के गर्ने? अब यहाँ कागज किन्न भन्नु भएन यहाँ होइन, कागज नेपालमा भयो भने कागज किन्न हो, त्यतिकै कागज आउँदैन अरे, खबर दुनियाँलाई पुग्दैन अरे, कागज किन्ने पैसा त कहाँ, नत्र तपाईँको पनि थाहा छ हामीलाई भन्ने थाहा छ भने त्यो कागज किने पनि थाहा छ, नकिने पनि थाहा छ हुनु पऱ्यो होइन, नत्र चाहिँ तपाईँको पत्रकारितामा चल्दैन नत्र भने
अनि के त एउटा कुरा, जस्तै अनलाइनमा न्युज आउँछ होइन, केही समयपछि फेरि त्यो डिलिट हुन्छ कि न्युजै हराउँछ, त्यस्तो गर्न पाइन्छ पाइँदैन?
बास त्यही बुँदामा एउटा बुँदा चाहिँ छ। एक त प्रश्नको ठ्याक ठ्याकै जवाफ मैले पल पल आउँछ होइन। नेपालमा पत्रकार आचार संहिताको कुरा गऱ्यो भने हाम्रो होइन अघि जुन चाहिँ 1874मा भनियो स्विडेनमा, त्यस्तै खालको चाहिँ नेपालमा चाहिँ 2015 विक्रमको 2015मा चाहिँ पहिलोचोटि त्यो प्रेस कमिसन भन्ने 14मा गठन भएको थियो, 15मा त्यसले रिपोर्ट दियो। त्यसले प्रेस कमिसनले चाहिँ एउटा रिपोर्ट दिएर चाहिँ होइन पत्रकारले पालना गर्नुपर्ने आचरणका 18 बुँदे नियमहरू भनेर यसरी नियम घोषणा गरेको थियो। पत्रकार आचार संहिताको पहिलो प्रस्तावना चाहिँ यही हो भन्ने मान्यता गरेको मान्यता छ। कतिपयले चाहिँ फेरि यो के भन्छ देव शमशेरले जारी गरेको सनदलाई पनि कतिले पढाएको पनि कलेजमा मैले सुन्छु होइन। अब त्यो चाहिँ खासमा मेरो विचारमा चाहिँ त्यो चाहिँ कानुन हो, ऐन हो, किनभने त्यो चाहिँ सरकारले जारी गरेको चाहिँ आचार संहिता हुन्न, त्यो मान्यताभित्र त्यो नपर्नुपर्ने हुन्छ होइन। कतिपयले त्यसलाई पनि पढाएको सुन्छु, तर यो चाहिँ एउटा कमिसन बनाएर यसले दिएको रिपोर्ट हो। अनि 24 सालमा प्रेस सल्लाहकार समिति भन्ने भयो, 27 सालमा चाहिँ प्रेस काउन्सिल, यसैको निरन्तर स्वरूप बन्यो। त्यसपछि यसले विभिन्न समयमा विभिन्न खालका आचार संहिता जारी गरेर दुनियाँ देखेकै छ। 25मा, 33मा, 40मा, 47मा, 49मा, 55मा बन्यो। कतिपय समयमा प्रेस काउन्सिलको अलग आचार संहिता, पत्रकार महासङ्घको अलग आचार संहिता पनि थियो। किन भन्दाखेरि प्रेस काउन्सिलले चाहिँ सरकारले बनाइदिएको आचार संहिता सरकारकै निकाय, हामी किन मान्ने पत्रकारले आचार संहिता भन्ने बित्तिकै त हामीले आफ्नो लागि त आफूले बनाउने हो, त्यस कारण मान्दैनौँ पनि भन्यो। त्यो भनेपछि अब तिम्रो एउटा हाम्रो एउटा भयो, यो तिम्रो पनि काम लागेन हाम्रो पनि काम लागेन, ल संयुक्त रूपमा बनाउँ भनेर 55 सालमा चाहिँ अनि मिलेर एउटा बनायो। त्यसपछि 60 सालमा तपाईँको संशोधन गर्यो, अनि 64 सालमा फेरि 60 सालमा अर्को बनायो, 64मा तपाईँको अनि त्यसलाई चाहिँ संशोधन गर्यो। त्यसपछि त्यसलाई पनि रिप्लेस गरेर 2073 सालमा हामीले चाहिँ नयाँ संविधानमा आइसकेपछि एउटा जारी गऱ्यौँ। त्यसमा पनि भर्खर साथीहरूले चाहिँ संशोधन गरेर पहिलो संशोधन 2076 यो जुन ताजा तपाईँमा आइसकेपछि घटना यो होइन, त्यसलाई समेत संशोधन मिलाएर नेपालको पत्रकार आचार संहिता 2060 संशोधित परे के पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 सहित अहिले चाहिँ कार्यान्वयनमा छ।
नेपालमा सानो भयो, नेपालमा आचार संहिताको नियम पालन गरेर तटस्थ रहेर पत्रकारिता गर्नेहरू कति पर्सेन्ट जति होला? जस्तो कुनै पनि पार्टीगत नलागिकन एउटा।
त्यो त्यसहरूलाई
त्यस्तो त मान्छे
तर उहाँको प्रश्न चाहिँ तपाईँको सबैलाई नै भयो होइन, मैले अलिकति जवाफ दिने कठिन प्रश्न हो। यो हामी आचार संहिता सबै सकिसकेपछि अनि जज गरौँ त्यसमा हुन्छ। आचार संहिता खास नेपालको आचार संहिता किन हामी प्रवेशै गरेका छैनौँ, त्यो आचार संहिताको कसीमा राखेर यसलाई हेरौँ हो, त्यो अनुसारको हामी कति रहेछ त। एउटा प्रश्न यसलाई हाम्रो अध्यक्ष मोहन घलेको जिम्मामा रह्यो बिर्सेला फेरि होइन। पत्रकार आचार संहिता 2073 को होइन प्रमुख व्यवस्थाहरू चाहिँ के छन् त भन्ने बारे जाँदाखेरि यो चाहिँ यसको प्रस्तावना हो। यो चाहिँ सबै सञ्चार माध्यम र सबै पत्रकारलाई लागु हुने है भनेर यो चाहिँ रातो बनाएको चाहिँ तपाईँहरूलाई अलिकति आँखा पर्दैन होला होइन। यो चाहिँ नेपालका लागि, उहाँका लागि अथवा साप्ताहिकका लागि अथवा कसका लागि भन्ने हुन्न, सबै सञ्चार माध्यम सबै पत्रकार है, यो चाहिँ सबै होइन आफूलाई जसले पत्रकारको रूपमा परिचय दिनुहुन्छ। यो चाहिँ नेपालको पत्रकार आचार संहिता 2073
अहिले नयाँ नयाँ ट्रेन्ड सुरु भएको छ नि, म पत्रकार होइन मिडियाकर्मी हो भन्ने।
मिडियालाई पनि लागु हुने सञ्चार माध्यमलाई यसको लागि पनि यसले छोडेन, उहाँहरूको लागि त्यसको लागि सबै सञ्चार माध्यम भनिदियो त्यसको
पत्रकार त हो नि आखिर होइन, चोखिने कुरा
फरक हो त पत्रकारिता।
लागि।
होइन त। मसिनो डिफाइन गरेपछि त फरक हुने भइहाल्यो, तर कुरा चाहिँ हो।
सञ्चारकर्मी हो, पत्रकार होइन भन्नेका लागि पनि हो, माध्यम हो, पत्रकार चाहिँ होइन, मतलब व्यवस्थापक हुन्, त्यसलाई पनि लागु हुन्छ। यसले कसैलाई छोडेन।
संसार मिडिया
टेलिफोन गर्दैमा लागु हुँदैन, उसमा सोसल मिडियामा मात्रै चलाउँदैमा लागु हुँदैन, पत्रकार हो र सोसल मिडिया चलाउँछ भने त्यहाँ चाहिँ लागु हुन्छ, पछि आउँछ।
प्रेस काउन्सिलको आचार संहिता नमान्नेहरूले म पत्रकार होइन भन्छ। प्रेस काउन्सिललाई चाहिँ उ गर्ने
भन्छन् अब, भन्छन् तर कार्यक्रम रोकियो थुनियो, प्रेस काउन्सिल के हेरेर बसिरहेको छ भन्छ,
अनि कर्म मिडिया कर्म गर्यो नि
बसिरहेको भन्छ
थुनिया भोलिपल्ट भनिहाल्छ होइन।
होइन, उसले गरिरहेको कर्म चाहिँ मिडिया हो नि।
हुने।
पत्रकारहरू एकजुट हौँ, हामी यसरी आपतमा पर्दाखेरि तपाईँहरू बोल्दिनु पर्यो पनि भनिहाल्छ,
आचार संहिता हामी मान्दैनौँ भन्छन्, अनि म पत्रकार होइन भनिदिन्छ।
अनि त्यो चाहिँ नेपालीको बानी छ, कविता सुन नि लास्टमा कवि होइन भने जस्तो।
त्यो पछि भन्ने त पछि फेरि भन्छ।
महाशय चाहिन्छ पत्रकार पनि भन्छ।
त्यो त सबैले भन्ने एउटा अब आफ्नो मतलब स्टाइलको हिसाबमा त सबभन्दा लामो भाषण गर्ने चाहिँ खासमा मलाई बोल्न पनि आउँदैन, बोल्ने खालको मान्छे पनि होइन, म न वक्ता हुँ न प्रवक्ता हुँ होइन, तैपनि सामान्य साथीहरूले भन्नुभयो छोटोमा म दुई शब्दमा राख्न चाहन्छु भन्छ, त्यसको दुई शब्द
200 शब्द दुई शब्द
होइन। यसमा चाहिँ तपाईँको दुई खालको व्यवस्था गरेको छ, एउटा चाहिँ तपाईँले पालना गर्नै पर्ने कर्तव्यहरू भनेर तोकिदिएको छ, तपाईँले अर्को चाहिँ गर्नै नहुने कामहरू के छ भन्छ। यो पालना गर्नै पर्ने भित्र पनि 14वटा बुँदाहरू छन्, पहिले 15 15 थियो, अहिले एक एकवटा चाहिँ अब मिसाएर यो पहिलो संशोधनपछि 14 14 बढाइदिएको छ, त्यसपछि गर्नु नहुने पनि 14वटा छन्। यसमध्ये तपाईँलाई जुन ठाउँमा रोकिन मन लाग्छ र त्यसमा चाहिँ सोच्नु मन लाग्छ त्यो ठाउँमा मात्रै गर्नु। सबै यो आचार संहिताहरू सबै पढेर सुनाएर काम छैन। एउटा प्रेस स्वतन्त्रताको संरक्षण सम्बोधन गर्ने छ, मानवाधिकार अन्तर्राष्ट्रिय सम्बन्ध र सूचित हुने हकको सम्मान भन्ने अर्को छ, पेसागत मर्यादा र व्यवहार गर्नुपर्छ। अहिले इन्टरभ्यूमा अलिअलि आउँछ यो होइन, पेसागत अलिकति मर्यादा पनि त्यो राख्नु जान्नुपर्छ। आफूले पनि समाचार सङ्कलन गर्दा सम्प्रेषण गर्दाखेरि चाहिँ सभ्य र शिष्ट रूपमा गर्नुपर्छ।
यो त खत्तम छ नेपालमा त।
तपाईँ जान सक्नुहुन्छ भन्नु
आइसक्नुभयो, बसिसक्नुभयो, तपाईँ यदि हैसियत नभए किन आएको?
तपाईँ जान सक्नुहुन्छ।
तपाईँ निस्किन सक्नुहुन्छ।
जान सक्नुहुन्छ, उहाँ जानुभयो भन्दा फेरि रुवाई कराई गर्ने फेरि हिँड्ने, त्यो गर्नु मिल्दैन होइन।
तपाईँ नसकेर जानुभयो।
शिष्ट, त्यो पनि शिष्ट हो, तपाईँले कुरा छोड्नु पर्दैन, कम्प्रोमाइज गर्नु पर्दैन, तर शिष्टता भन्ने कुरा तपाईँहरूले पनि अलिकति सिकाइदिनुपर्छ। यो चाहिँ आचार संहितामा लेखेको जति यहाँ छँदैछ होइन, हाम्रो जापानमा के हुन्छ भनेर अलिकति भनिदिनु। यहाँ त यस्तो बाहेक छँदै छैन, शिष्टता त यो पो हुनुपर्छ त होइन। गेटमा छिर्न त दिँदैन भने ओइ कहाँ आएको भाग भन्नु छैन, यसले भनेन कहीँ पनि मिल्दैन कि भन्छ टाउको होइन, छोड्न त उसले छोड्दैन नि, त्यसको अर्थ कराउँदैन भन्दैमा उसले कम्प्रोमाइज गर्छ भन्ने त होइन नि त। तर शिष्टता त बिर्सनु भएन नि होइन, उनीहरूलाई बुझ्नु पऱ्यो होइन।
पुलिसले कानुन यता।
मर्यादाको सम्मान गर्नु, शिष्ट मर्यादित भाषा र कार्यशैली प्रयोग गर्नुपर्छ होइन। सामाजिक दायित्व छन् हाम्रा केही, मिडिया भन्दैमा तपाईँको जे पायो त्यो लेख्ने होइन, होइन अहिले तपाईँको त्यो पनि गर्न मिलेन होइन।
हेर्नु।
वाउ।
भनेपछि तपाईँको बालबालिकाले त डाउनलोड गर्नु सक्दैन भन्दैमा बच्चाको बारेमा जे पनि लेखिदिने होइन। एउटा चर्चित छ एउटा फोटो, तपाईँको के गरेर फोटो भन्दाखेरि बागमतीमा माथिबाट हाम फालेको बच्चा पौडी खेल्नलाई गर्मीमा स्वाभाविक हो, बच्चा हो, कपडा लाउने कुरा आएन, उसले त लाउनु छोडिसक्यो होइन, उसले त जम्प गर्यो। अब त्यो फोटो एकदम छापियो, पुरै नाङ्गो छ होइन, बच्चा छ 7-8 वर्षको, त्यहाँ त कुनै समस्या छैन, तर यो मान्छे पछि ठुलो हुन्छ कि हुँदैन भन्ने कुरा भयो, यो ठुलो त हुन्छ, एक दिन ठुलो भएपछि यसले हेर्दाखेरि यो फोटोले यसलाई लाज हुन्छ कि हुँदैन? कुनै बेला त पक्का हुन्छ। यसका छोराछोरी होला तिनले हेर्दाखेरि के होला? बर्बादै भयो। त्यस कारणले गर्दाखेरि पछिसम्म पनि त्यसले फरक पार्छ भने त्यो नगर्ने।
केटाहरूले असर पार्ने।
त्यस कारणले गर्दाखेरि त्यस बेला तत्कालको क्षणमा त्यसले खास फरक नपारे तापनि पछि त्यसले फरक पार्नेछ भने पनि त्यो पनि नगर्ने होइन। त्यस्तै गरी महिलाको बारेमा एकदमै असंवेदनशील भएर तपाईँले कुनै पनि विषयहरू प्रस्तुत नगर्ने, भेदभाव हुने गरी नगर्ने, ज्येष्ठ नागरिक भने अशक्त, असहाय, अपाङ्गता भएका व्यक्ति होइन, पछाडि पारिएको वर्ग, समुदाय, क्षेत्र, भाषाभाषी, अल्पसङ्ख्यक, लोपोन्मुख होइन, यति त जम्मा मान्छे 15 जना छन्, यिनको के काम छ, यिनलाई सिधाइदिए भइहाल्छ भन्नु भएन नि। कुनै कुनै समुदाय त 15 जनाको 3 जना पनि बाँकी छैन भने जस्तो लागेको थियो मलाई एउटा जातिको होइन। यस्तो खालको छ। त्यो हुँदैमा त्यो तपाईँको त्यो उत्थानमा विकासमा सहयोग पुग्ने गरी नै हामीले गर्नुपर्छ होइन। सम्पादकीय स्वतन्त्रताको सम्मान गर्नु पऱ्यो हामीले होइन। त्यो चाहिँ प्रेस स्वतन्त्रता भनेको सम्पादकीय स्वतन्त्रता पनि हो। मिडिया खोल्ने जो छ त्यसैको सबै हैकम चल्ने त होइन। एडिटोरियल इन्डिपेन्डेन्सी भन्छ जुन, त्यसको चाहिँ निर्णायक पनि सम्पादक हो, जवाबदेही पनि सम्पादक हो, अधिकार छान्नु पनि हो। सम्पादक छान्नु व्यवस्थापकको राइट होला, तर समाचार छान्नु चाहिँ व्यवस्थापकको राइट होइन, त्यो सम्पादकको राइट हो होइन। त्यो के भन्छ भने मिडियाको ओनरसिप भन्छ नि, स्वामित्व। मिडियाको ओनरसिप भनेको मिडिया कम्पनीको ओनरसिप मात्रै जसले लगानी गरेको त्यसको कन्टेन्टको ओनरसिप होइन। बुझ्नु छिटो क्लियर छ है? मिडियाको कम्पनीको ओनरसिप कसैको हो, जसले खोल्यो उसको हो, तर कन्टेन्टको ओनरसिप पब्लिकको हो, तपाईँ कसैको होइन, जनताको हो। किनभने जनतालाई चाहिँ सूचनाको हक हुनेछ भनेको छ, जनतालाई तपाईँको स्वतन्त्रता हुनेछ, सञ्चारको हक हुनेछ, सबै नागरिकलाई हुनेछ भनेको छ। त्यही नागरिक हो त्यसको मालिक। त्यस कारणले नागरिक आफै आएर सम्पादन गर्न नसक्ने भएर पत्रकारले गरिदिने हो, उसका तर्फबाट सम्पादकले काम गरिदिने हो। त्यस कारणले सम्पादकीय स्वतन्त्रता भनेको यही हो, सम्पादकीय अधिकार भनेको पनि यही हो। उसको तर्फबाट ऊ जति बेला पनि उसको पछाडि इन्टरभ्यू लिने बेला हो भने अघि कसले भन्नुभयो प्रश्न गर्ने के गर्ने, उसले भन्यो भने इन्टरभ्यू दिने बेला जहिले पनि सोध्नु पऱ्यो कि मेरो पछाडि सारा यो नागरिकले यो सोध्न खोजिरहेको छ, नागरिकको तर्फबाट गरिदिएको क्वेसन हो, न को त्यसलाई बयान दिनुपर्ने को हो?
जनता जान्छ
प्रधानमन्त्री आएर मन्त्री आएर होइन एउटा फुच्चे केटाकेटीसँग जे भन्छ त्यही हस् हजुर भन्दै भन्नुपर्ने किन होइन?
ऋषिको ठिक रहेछ त्यो।
आफ्नो अफिसमा आउँदाखेरि त्यसलाई गेट बाहिर कति बाहिर राखेको छ, छिर्निदिन्छ त। अब उसको स्टुडियो जानु चाहिँ उसले जे जे भन्छ हजुर यो त यस्तो हजुर भन्नु पऱ्यो, यस्तो हजुर भन्नु पऱ्यो, उसलाई त होइन मन्त्रीले प्रधानमन्त्रीलाई ब्रिफिङ गर्यो भन्दा नि चर्को त्यो पनि पुनर्गठनको बेलामा जस्तो गरेर होइन होइन किन भन्दाखेरि किनभने उसको पछाडि सम्पूर्ण नागरिकहरू छन्, नागरिकको तर्फबाट उसले सोधिरहेको छ भनेर भनेपछि उसले पनि ठाउँ छोड्नु भएन नि। जवाब दिनुहुन्छ कि अहिले सिधाइदिउँ भन्नु तपाईँको अहिलेको अहिले राजनीति समाप्त गरिदिने मसँग क्षमता छ, के बुझ्नु भएको तपाईँले भनिन्छ प्रश्न गर्दाखेरि। अनि त्यस्ता माइक नफालेर भयो धन्न त्यो क्यामेरामा भएले चड्कने होइन, नभए त कन्फर्मै दिन्छ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ यो विचार गर्नु, सम्पादकीय स्वतन्त्रता हो तर त्यो नागरिकको हो होइन। सत्य तथ्य सन्तुलित समाचार सम्प्रेषण गर्ने होइन, त्यो पनि सन्तुलित हुनु पऱ्यो। सन्तुलित भनेको एकदम निरपेक्ष त हुन्न होइन। होइन एउटा अब के भन्छ अब एउटा क्रिमिनलको बारेमा गर्नुपर्ने, क्रिमिनलको चाहिँ उहाँ चाहिँ के विषय, यो विषयमा के प्रकाश पार्न चाहनुहुन्छ भनिरहनु पर्दैन कतिपयमा, किनभने घटना नै तपाईँले एउटा प्रमाणित तपाईँले देखाइसकेको छ भने गर्न सक्नुहुन्छ। तर जब विचारको कुराहरू आउँछ भने चाहिँ तपाईँले सन्तुलन गर्नुपर्छ। विभिन्न धारणाहरूको मिक्स भएको समाचार छ भने तपाईँले त्यो चाहिँ सन्तुलन गर्नुपर्ने छ। अहिलेको प्रश्नको आंशिक त आउँदैछ होइन, पुरै भएन भने लास्टमा प्रसङ्गवश आइरहेको छ होइन। त्यसपछि अर्को यो सामाजिक सञ्जालका अन्य प्रयोगकर्ताहरूको प्रकाशन गरेको जानकारी र विचार कमेन्टहरूलाई सेयर वा रिट्विट गरी पुनः प्रकाशन गर्दा पत्रकार सञ्जाल माध्यमले आफ्नो प्रकाशन यो एउटा रातो गर्नु त्यसपछि रातो गर्नु यो 3 नम्बरको विचार गर्नुहोस् है। यो अहिले थपिएको यो एकदम काम लाग्ने चिज हो। यो तपाईँले अर्कोको समाचार अर्को लेख्यो, तपाईँले चाहिँ त्यसलाई चाहिँ रिट्विट गर्नुभयो अथवा तपाईँले त्यसलाई गर्नुभयो भने पनि तपाईँ कहाँ जवाबदेहिता सर्छ है। त्यो जाँच गर्नुपर्ने दायित्व तपाईँको हुन्छ। सत्य छ भने तपाईँले गर्ने हो, तपाईँले एक्सेप्ट गरेको हो, त्यो उसले गरेको पठाइदिएको मात्र तपाईँले छुटकारा पाउनुहुन्न। कपी गर्नु त नपाउने त यो अहिलेको छँदैछ, त्यो पाइँदैन। समाचार विचार र विज्ञापन छुट्टिने गरी गर्ने होइन। अब ब्रेकिङ न्युज भनेर डुडु गरेको थियो, ब्रेकिङ न्युज दियो कि विज्ञापन दियो त्यो पनि पाइँदैन त्यसो गर्नु होइन। होइन विज्ञापनको रूपमा समाचारलाई समाचारको रूपमा के अरे समाचारलाई समाचारको रूपमा प्रस्तुत गर्नुपर्छ, समाचारलाई विज्ञापन जस्तो विज्ञापन समाचार जस्तो पनि गर्नुहुन्न होइन। होइन गर्नुपर्छ, शिष्ट हुनुपर्छ। फेरि पनि यो ठाउँ ठाउँमा लेखाएको छ है शिष्ट चाहिँ। ख्याति, सम्मान वा मर्यादा र सार्वजनिक हित, शिष्टाचार, नैतिकता, जनस्वास्थ्य आघात नपर्ने तथा आधिकारिकता पुष्टि हुने गरी विज्ञापन प्रकाशन गर्नुपर्छ। विज्ञापनमा पनि त्यो लागु हुन्छ। गोप्य स्रोतको संरक्षण गर्नुपर्छ भनेको यो अर्को पत्रकारले जहिले पनि आफ्नो पत्रकारिताको जीवनमा जहिले पनि कन्फ्युज भइरहने चिजहरू हो होइन, प्रश्न भइरहने। कुन स्रोत नदिकन तपाईँले लेख्नुभयो भने पनि आधिकारिकता त्यसको जडिँदैन, त्यस कारण स्रोत खोल्नुपर्छ। स्रोत खोल्नु भने स्रोतको चाहिँ कहिलेकाहीँ के अरे सुरक्षा पनि गर्नुपर्ने हुन्छ होइन, संरक्षण पनि गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ यदि त्यो चाहिँ घटना तथ्य चाहिँ हो भन्ने कुरा तपाईँ कन्फर्म हुनुपर्छ गोप्य स्रोत प्रयोग गर्दाखेरि, किनभने त्यसको दायित्व पनि तपाईँले बोक्नुपर्छ होइन। किनभने भनौँ त्यसपछि ऊ चाहिँ अब अर्को ट्रेन पक्रियो हिँडिहाल्यो होइन, त्यसपछि अदालत त तपाईँ जानुपर्छ, त्यो त ऊ ट्रेनमा जाने मान्छे जाएन अदालत होइन। त्यस कारणले गर्दाखेरि त्यसको के भन्छ वस्तुनिष्ठता प्रयोग तपाईँको परीक्षण गर्ने जिम्मा तपाईँको हो। तर जस्तो सुकै अवस्था एक बाटो हानेपछि उसले भनेको हजुर मलाई त केही थाहा थिएन हजुर भन्दै भन्दै लेख्यो भन्नु पनि मिल्दैन, त्यो भन्न पनि मिल्दैन, भनेर फुत्किन पनि पाइँदैन। तर त्यो गर्दाखेरि चाहिँ उसको चाहिँ किनभने त्यसले चाहिँ त्यो स्रोतलाई तपाईँले स्रोत सही छ भन्ने विश्वास नभइकन प्रयोग गर्ने कुरा आएन सकियो। प्रयोग गर्नुहुन्छ भने उसलाई हार्म हुने खालको कुरा कुनै पनि तपाईँले गर्नु भएन। कहिलेकाहीँ गोप्य स्रोतकोमा मेनिपुलेसन हुने सबैभन्दा बढी पत्रकारलाई फसाइदिने नै यस्तैमा हो। दुईजना साथीहरू छन्, बास बास एक्ज्याक्टली यही दुईवटा छन् होइन, मान्छे एउटा हाकिम छ, एउटा दोस्रो नम्बरको हाकिम छ होइन।
कसरी गलत स्रोत नै प्रभाव गरिदियो भने के
नर्मल्ली के छ, हाकिम छ भने चाहिँ पक्का त्यो भ्रष्ट हुनुपर्छ, त्यो त कन्फर्मै छ हामीलाई होइन। होइन छ, यो त खाना आएको यहाँ, त्यो पनि क्लियरै छ। त्यसपछि सेकेन्ड म्यानले के भन्छ भने के गर्ने कहीँ गर्न खोज्यो, भाग खोज्छ, यो भन्छ ऊ भन्छ, बिचमा कामै गर्नु दिँदैन, अनि महा घुसिया पऱ्यो, यसपालि त खत्तम भयो। यदि अस्तिको फाइलमा त्यसमा यति उडाइदियो, यसमा यति उडाइदियो, अब म कुरा त मेरो नआओस् फेरि जागिर जान्छ भनेर तपाईँ गोप्य स्रोत हो, कुरा पनि ल्याएकै छ। तपाईँले अब डट्टसँगले भ्रष्ट हाकिमको करतुत पर्दाफास लास्टमा खोज्दै जाँदा के रहेछ भने त्यो सेकेन्ड चाहिँ भ्रष्टाचारी रहेछ, घुस खाने रहेछ, दुनियाँ त्यो नयाँ हाकिम आएपछि रोक्दैछ। अनि त्यसपछि त्यसलाई लखेट्न पाएदेखि खाइरहन चाहिँ पाइन्थ्यो भनेर आउँछ। यस्तो खालको म्यानिपुलेसन गोप्य स्रोतको नाममा बढुवा खुल्यो, दुईजना बढुवा हुनु छ अथवा नयाँ नियुक्ति हुनुपर्ने छ काहीँ, त्यही नियुक्ति हुने बेलामा आउनु थाल्छ नि होइन, उहाँका तिन पुस्ते हेरौँ उहाँका सक्कली अनुहार होइन। के भन्छ नियुक्ति भइसकेपछि त सकियो, किनभने दुईजना साथी छ, दुईजना मध्ये एकजना हुनेवाला छ, त्यो कन्फर्म भइसक्यो। भनेपछि एउटाको करतुत पर्दाफास भनेर दुई चार दिन कन्फ्युज पारिदियो भने विवाद पनि भइरहेको छ, उहाँको मान्छे त ठिकै हो, अब कन्फ्युज नपर्ने, अलिक विवादको बेलामा नगरौँ, उसलाई हानिदिउँ भनेपछि उसको त काम बन्यो नि। त्यसपछि भोलि वास्तवमा हुन त उहाँ पनि सज्जनै मान्छे हो भन्ने नि भयो, काम बनिसकेपछि होइन। यस्ता खालको स्रोतको चाहिँ होइन भर पर्नु भएन, बाँकी चाहिँ सही दिने स्रोतको चाहिँ संरक्षण गर्नु पऱ्यो। गोपनीयताको हकको एकदमै सम्मान गर्नु पऱ्यो। भ्रमण तथा लेखन वृत्तिमा पारदर्शिता हुनु पऱ्यो होइन। जसको चाहिँ भत्ता खाएर चाहिँ रिपोर्टिङ गर्न गएको छ, यसको भत्ता खाएर रिपोर्टिङ गर्न गइएको थियो, सो अनुसार यस्तो फेला परेको बेला आउनुपर्छ भन्नु पऱ्यो होइन। कुनै स्पोन्सर गरेको छ अलिकति लिनु पऱ्यो, लेखन वृत्ति अन्तर्गत गरिएको शोध हो भन्नु पऱ्यो होइन। त्यसपछि अर्को चाहिँ राष्ट्रिय विपदको बेलामा संयम गर्नु पऱ्यो होइन। अब खतरा, अब भूकम्प छिनछिनमा जाने, काठमाडौँ तहस नहस होइन, जापानमा हुने बस्ने, नेपालका सिद्धिने, त्यो त गर्नु भएन होइन। त्यस कारण त्यस्तो बेलामा झन् बढी गर्नु पऱ्यो। अरू कति स्वास्थ्य समस्याहरू आउँछन् बेला बेला महामारीका, अब सखाप हुने सिधै पहिलो पनि दिने,
हैजा पुरा फैलियो।
त्यस्तो खालको कुरामा चाहिँ एकदमै विचार गरेर अझ बढी संवेदनशील हुनु पऱ्यो। मत सर्वेक्षण गर्दाखेरि सतर्कता हुनु पऱ्यो। तिनजनालाई सोध्ने अनि दुईजना एकातिर गर्ने, अनि त्यसपछि दुई तिहाई एकातिर देखियो भने हो पनि हेर्दाखेरि तिनजनामा सोधेको दुईजनाले अब यही हुन्छ भनेकै हो, दुई तिहाई मत पनि आयो नि त त्यहाँ गर्नु भएन। त्यस कारण त्यसको पनि मत सर्वेक्षण गर्दाखेरि निश्चित को त्यो पपुलेसन कति लिन पर्ने हो त्यति पपुलेसन पनि लिनु पऱ्यो, त्यसको चाहिँ मेथोलोजी पनि सही हुनु पऱ्यो होइन। त्यस्तो खालको हुनु पऱ्यो। जुन पायो त्यही विषयमा पनि गर्नु भएन फेरि होइन। ल जनता बुझ्नु नि त, नेपाल नेपालमै रहनु ठिक छ कि यतातिर हुँदाखेरि ठिक छ भने ठ्याक्कै सर्वेक्षण गर्दै उता हुनु ठिक छ भनेर गरिदियो भने त गएन। त्यस्तो खालको विषय संवेदनशील हुँदैन। नेपाली सेनाले के नेपालको चाहिँ रक्षा गर्न सक्ला त भनेर प्रश्न राखिदियो भने के सक्ला, यस्ता सेना आफै भ्रष्ट छन् त्यो त हुँदैन। त्यसमा यस्ता खालको कति संवेदनशीलमा सर्वेक्षण पनि गर्नु भएन। गर्नुपर्ने ठाउँमा जुन मिल्छ त्यसमा पनि सही विधि हुनु पऱ्यो होइन। 13 नम्बर पढ्नु तपाईँ
अन्तर्वार्तामा
सन्जीले पढ्नुपर्ने।
अन्तर्वार्तामा सजगता। पत्रकारले अन्तर्वार्ता दिने व्यक्तिलाई अलिकति देखेर
निजका भनाइको कुन सन्दर्भ माध्यममा प्रयोजनले प्रयोग गर्दैछ भन्ने विषयको पूर्व जानकारी दिएर शिष्ट एवं सम्मानजनक रूपमा अन्तर्वार्ता दिनुपर्छ
निजका भनाइका कुन
अघि उहाँको प्रश्न
होइन। एक मान्छे कहाँ हिँडेको छ के गरेको छ पनि थाहा छैन, कहाँबाट बोलेको पनि थाहा छैन, ल त यो बारेमा भन्नुहोस् त भन्यो, त्यसले भनि नसक्दाखेरि लाइभ पनि भइसक्यो, त्यस्तो पनि गर्नु भएन होइन। अथवा अन्तर्वार्ता लिइसक्यो त्यो कहाँ आउँछ उसले भ्युै नपाउने, आउँछ त विभिन्न माध्यममा हेर्दै गर्नु त तपाईँ भन्ने होइन, कहाँ कहिले कहाँ प्रयोग गर्दैछ कि गर्दैछ छैन कि के गरेको ठेगान छैन, त्यस्तो पनि गर्नु भएन होइन। सबै विवरण पुऱ्याउनु पऱ्यो होइन। एफएमहरूलाई गाली गर्छन् कि नेताहरूले उडाउँछन् होइन।
यसमा मेरो चाहिँ अलिकति फरक हो भने
अब गएको छ होइन, अन्यथा फेरि नपरोस्, गएको छ अब तपाईँको टोइलेट गएको छ, अनि तपाईँ अहिले कहाँ के गर्दै हुनुहुन्छ भनेर सोधिदिन्छ, के भन्ने अब, के भन्ने के नभन्ने के
सम्पर्क हुन सकेन।
अनि त्यसपछि फोन आएन अब, अनि उहाँ चाहिँ यस्तो धोकेबाज नेताहरूको हेर्नु सक्कली अनुहार, फोनमा एकछिन अगाडि छ अहिले छैन, कुरा त के गर्ने हो होइन।
जस्तो कि अब अन्तर्वार्ता लिँदाखेरि कतिपय अवस्थामा दुईटा गेस्ट नै जुझ्ने खालको स्थिति होइन, त्यो खालको पनि देखिराखेको छ। अनि पत्रकारलाई नै गेस्टहरूले चाहिँ अब पत्रकारका त गल्तीहरू छन्, यिनीहरू देखिए, शिष्टताका कुराहरू आए, सबै कुराहरू छन्, तिनीहरूको एउटा चाहिँ त्यो खालको नियम छँदैछ होइन। तर चाहिँ गेस्टमा पनि अलिकति चाहिँ त्यो शिष्टताको अभाव देखिएको छ।
उनीहरूले लागू गर्नु पर्यो आचार संहिता।
आउँछ आउँछ।
त्यस कारणले त्यस्ता कुराहरूलाई मतलब कतिपय अवस्थामा चाहिँ गेस्टहरूले अन्तर्वार्ता लिने मान्छेलाई अप्ठ्यारो पारेको अथवा हातपात गरेको स्थिति पनि छन्। तिनीहरूलाई अहिलेसम्म कारवाही भएको भन्ने चाहिँ सुन्ने छैन कि त्यो चाहिँ के कारणले गर्दा
अब यस्तो हुन्छ कि हुन्छ एउटा के भने जे भए पनि अब त्यो चाहिँ भौतिक रूपमै तपाईँको त्यो कुटाकुट गर्ने जुझ्ने कुरा त जति गरे पनि त्यसलाई स्वीकार गर्ने कुरै आएन, त्यो चाहिँ असभ्य पारे भइहाल्यो होइन, त्यो चाहिँ महा असभ्य नै भयो, त्यसमा चाहिँ केही जाने कुरा आएन। अब विवाद चाहिँ अब विवाद सकेसम्म आफ्नो कुरा आलो पालो राखेर सभ्य किसिमले गर्दा राम्रो हो, तैपनि हट डिबेटमा कहिलेकाहीँ तपाईँको अलिक बढी कुराहरू हुन्छ, त्यो गर्दाखेरि शिष्टता छोड्न भएन, यति मात्रै भन्न सकिने हुन्छ।
अहिले मिडिया
अब गेस्टले नि होस्टलाई नै तलाउने, अनि त्यसपछि फेरि त्यसलाई सामाजिक सञ्जालमा छ्यापछ्यापी आउने र जति ठाउँमा आउँछ त्यति रमाइलो मान्ने भयो भने त त्यसलाई पनि खासै सोसाइटीले एक्सेप्ट गरेन भन्नु पऱ्यो, के गर्ने होइन।
कतिपय ठाउँमा लोपा खुवाउने पिट्ने पनि गरेको देखियो, त्यो कारवाही भएन कि?
त्यस्तो त त्यस्तालाई त मान्ने भएन होइन। बागलुङतिरकाले अन्तर्वार्ता दिन थाल्यो भने होइन भाइरल पनि होइन। कुन भन्नु खोजेको कुरा बुझ्यो? त्यतिखेर चित्रबहादुर केसीको इन्टरभ्यू पछि गएर होइन,
ऋषि धमला र चित्रबहादुर केसी।
हेऱ्यो
अस्ति
अलि हिट खाएको इन्टरभ्यू त त्यो
ऋषि
धमलाले
ऋषि धमला भर्सेस चित्रबहादुर
धमलासँगको हेरियो चित्रबहादुर केसी।
मलाई तपाईँ भन्नुहोस्, मलाई तपाईँ भन्नुहोस् ऋषि धमलाले सरी
होइन।
एउटा
भाइ भनेर सम्झिएर
त्यस कारणले गर्दाखेरि अब त्यसलाई इन्टरभ्यूलाई गेस्टले नै होस्टलाई उडाइदियो होइन, इन्टरभ्युअरले इन्टरभ्यूलाई नै, के अरे इन्टरभ्यूले नै इन्टरभ्युअरलाई नै उडाइदियो होइन।
तर दर्शकले त त्यसलाई मजा मारेर हेरिरहेछ, एक्सेप्ट गरेको छ नि त दर्शकले त,
तर के भन्दाखेरि त्यसले समाजमा यस्तो राम्रोसँग त्यो स्थापित भएको छ, ठिक भयो ठिक भयो भनिरहेको छ।
दर्शकले एक्सेप्ट गरिरहेछ।
त्यसले गर्दाखेरि त्यसमा तर उहाँले जति कडा शब्द भने सभ्य किसिमले प्रस्तुत भएको चित्रबहादुर केसीको एकदम सभ्य किसिमले नै उसले आफ्नो तर्कलाई पुष्टि गर्नको लागि आक्रामक विधि अप्नाउनु भयो।
एउटा अहिले के अरे प्रेम कैदीको आयो भने आउँछ नि त्यस्तो, मक्ख परेर सुनिरहेको हुन्छ कि पत्रकारदेखि लिएर
त्यसले गर्दाखेरि त्यसलाई एक्सेप्टै भयो होइन। अर्को तपाईँको उपेन्द्र यादवले तपाईँको इन्टरभ्यू छोडेर हिँड्यो, त्यसलाई पनि समाजले नमान्नु
प्रेम कैदी र त्यो अहिलेको मुकुन्द छ नि ठ्याक्कै त्यो दुईटा राख्यो
तपाईँ जान सक्नुहुन्छ भन्यो भने नि
प्रस्तोता नै तपाईँको गलत किसिमले प्रस्तुत भएपछि उसले छोडेर हिँड्यो भएन होइन।
उसले फेरि तपाईँ जान सक्नुहुन्छ भन्छ अनि।
पहिले एउटा उहाँ त्यो एउटा चक्र बास्कोला पनि यस्तै भएको थियो, इन्टरभ्यू लाइभमा दिँदाखेरि होइन, अनि त्यसपछि यस्तो प्रश्न गर्दाखेरि तपाईँ त यो पार्टीले पठाएको मान्छे जस्तो छ भने, उसले जस्तो छ भन्यो, अनि के भन्यो भन्दा पनि एक दुईवटा त ठेक्दै थियो, पछि उसले ठेक्न सकेन, तपाईँ राख्नुहोस् न
अहिले युट्युबरले गर्छ नि तपाईँको
लाइभमै दाइ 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 प्लिज दाइ भन्नु थाल्यो, छोडेर के दाइ न दाइ
अहिले चाहिँ कसरी
होइन। यस खालको अब गर्छन्, अब बाहिर पनि त्यो चलन छ।
युट्युबरले कसरी इन्ट्रेस्टिङ बना अहिले त्यो भाइरल भन्ने कुरा माध्यम यो।
तर त्यसभित्र अश्लील खालको प्रस्तुति हुनु भएन, असभ्य खालको भएन, कुटाकुट गर्नु भएन। बाँकी हट डिबेटमा कहिलेकाहीँ हुन्छ, त्यो कुरालाई अन्यथा ठान्नु भएन।
अलिक बढी देखिन्छ नि। जस्तो प्रस्तोताले चाहिँ नेताहरूलाई चाहिँ साह्रै फोहोर शब्द प्रयोग गरेर गाली गरेर मक्ख परेर सुनिरहेको हुन्छ कि नरोक्ने।
तर कतिपयको चाहिँ के भने कुरा चाहिँ नआउने, दुईवटा तिनवटा एकैचोटि बोल्ने, अनि त्यसपछि त्यो साउन्ड चाहिँ त्यहीँ एक आपसमा साउन्डको टक्राउ होइन, मेघ गर्जे जस्तो गरिदिने मात्रै होइन, वर्षा चाहिँ नहुने होइन, पवन वर्षा होइन कि वर्षा चाहिँ नहुने तपाईँको त्यो भएन, मतलब भएन, कुरा त आउनु पऱ्यो नि। त्यसले गर्दाखेरि स्वस्थ बहस हुने ठाउँ चाहिँ पत्रकारिता खालको स्थिति हुनु पऱ्यो होइन। यो खालको चाहिँ अन्तर्वार्तामा सजगता लिँदाखेरि त्यो ठिक हुन्छ। अब कारवाही कति भयो कि भएन, कस्तो भयो भन्ने सन्दर्भमा चाहिँ अब समाजले नै धेरै कुराहरू निर्धारण गर्छ। किन भन्दाखेरि अब खास मालिक पनि अघि नै मैले भनिसकेँ, जनतै हो होइन, जनतालाई पनि कतिपय कुरा छोडिदिनु पर्ने हुन्छ। तर भएन भने तपाईँले उपचार खोज्न गएपछि कारवाही हुन्छ, आफसे आफ कारवाही हुँदैन।
यो गेस्टले मलाई अवरोध उत्पन्न गर्यो भने त कि पत्रकार आउनु पर्यो, पत्रकारले आचार संहिता विपरीत मलाई इन्टरभ्यूमा यस्तो यस्तो गरेको हुनाले गर्दाखेरि पनि ऊ जानु पर्यो होइन, अथवा कानुन मेरो गाली बेइज्जती भयो भनेर तपाईँ कोर्टमा जानु पर्यो, त्यो चाहिँ उपचार गर्न सक्नुहुन्छ।
दरखास्त दिनुपर्छ भन्ने त्यो पनि
निवेदन दिनु परिहाल्यो। गल्ती गर्न भएन, गल्ती गरेको छ भने सच्याउने तत्परता हुनु पऱ्यो, सच्याइदिइहाल्नु पऱ्यो होइन। ती चाहिँ अब गर्न पर्ने कामहरू यी चाहिँ तपाईँले गर्नै हुँदैन है। फेरि के गर्नु हुँदैन भने सार्वजनिक स्वार्थ, राष्ट्रिय एकता र सामाजिक सद्भावमा खलल पुग्ने काम तपाईँले गर्नै हुँदैन। भेदभाव हुने गरी निजी र निजी स्वार्थपूर्तिको लागि सूचनाको सम्प्रेषण गर्ने कुनै हालतमा हुँदैन होइन। भेदभाव पनि गर्नु भएन होइन, स्वार्थपूर्तिको लागि चाहिँ होइन। ऋण माग्न जाने, ऋण नदिएपछि अनि त्यसपछि कर्तुतहरू धमाधम सार्वजनिक ब्याङ्कको अर्को अङ्कमा पुग्ने होइन। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुराहरूमा ध्यान दिनु पर्यो। पत्रकारको परिचय लिने, त्यसपछि भित्र छिर्ने, अनि त्यसपछि अरू अरू नै काम गर्न नदिने होइन, अथवा फिटान हुने होइन। अनि त्यसपछि मेसिन ल्याएर जाँच्न थालेपछि ऊ झिक्नु जाँच्नु भने चाहिँ आइडी कार्ड देखाउनु, त्यस्तो खालको पनि परिचय पत्रको दुरुपयोग पनि गर्नु भएन होइन। हिंसा, आतङ्क, अश्लीलता र अपराधलाई प्रशय गर्ने खालको कुनै हालतमा काम गर्नु भएन। पीडित वा प्रभावित व्यक्तिलाई थप पीडा हुने गरी सूचनाको सम्प्रेषण गर्नु भएन होइन। कहिलेकाहीँ के हुन्छ यस्तोमा अलिकति कन्फ्युजन मान्छेहरूको हुन्छ, खास गरी रेपको केसहरूमा भयो भने र त्यो पनि रिलेटिभभित्रको पऱ्यो भने त्यो चाहिँ अब पीडितको त कुनै खालको परिचय नदिन सक्यो, पीडकको परिचय दिने कि नदिने पत्रकारको बिचमा कहिलेकाहीँ कन्फ्युजन भइरहेको हुन्छ होइन। यो मान्छे हो भने चाहिँ त्यसलाई झन् अपराधीलाई त सार्वजनिक गर्नु पऱ्यो नि भन्ने हुन्छ, तर अपराधीलाई सार्वजनिक गर्ने त्यो गर्दाखेरि पीडितको परिचय खुल्ने भयो स्थिति भयो भने तपाईँको नगर्ने, तपाईँले त्यो नाम लेखिदिएको भरमा मात्रै त्यो हुने होइन, उसलाई कारवाही हुने होइन। त्यो कारणले गर्दाखेरि पीडितलाई चाहिँ जसरी भए पनि समक्ष आउनुपर्छ। पीडकलाई सार्वजनिक गर्ने नाममा होइन नाता खुलाउँछ नि त, एउटा नाताबाट आफ्नो यो भन्नु भने त्यो नाता त स्वतः खुलेर गयो नि त
साली भन्यो भने त त्यसैले थाहा पाइहाल्छ।
होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पीडक सार्वजनिक गरेको भए तापनि तपाईँले उद्देश्य तपाईँको सही भए तापनि तर पीडित चाहिँ एक्सपोज हुने खतरा भएले गर्दाखेरि त्यस्तोमा चाहिँ नदिने यस्तै खालको अरू घटनाहरू पनि हुनसक्छ। घटनासँग असम्बन्धित व्यक्तिको नाम उल्लेख नगर्ने। अब यसमा धेरै लामो यहाँ अडायो भने धेरै प्रश्नको वर्षा हुने खतरा यसमा पनि छ होइन। प्रधानमन्त्रीका के पर्ने, उसका के पर्ने भन्ने कुरा भन्ने कि नभन्ने भन्ने कुरा आउँछ होइन। यस्तो खालको किन क्रिमिनल घटनाहरूमा व्यक्ति नै जवाबदेही हुन्छ अनि नाबालक छ भने मात्रै तपाईँको जोडेर आउने हुन्छ, नभएदेखि त त्यो यसमा चाहिँ अरूले चाहिँ यसमा चाहिँ यसको नाता परेको कारणले त्यो चरित्र उसको उत्पन्न भयो भनेर पनि यसमा अपराधका घटनाहरू हुँदैन।
त्यो कुरा आउँछ नि।
तर कहिलेकाहीँ हाई प्रोफाइल व्यक्तिहरूसँग त अब जानी नजानी जोडिन्छ, आउँछ होइन, तर त्यसमा निश्चित सीमासम्मलाई त के गर्न सक्नुहुन्छ होइन। त्यो बाहेक चाहिँ क्रिमिनलाइज गर्न चाहिँ बढी व्यक्तिसँग जोडेर उसको नाता पर्ने, उसको टाढाको भतिजा पर्ने व्यक्तिले भनेर यसरी चाहिँ जोड्यो भने त्यो गर्नु भएन। विभत्स दृश्य र तस्बिरहरूको प्रकाशमा क्षण गर्नु भएन। फोटो तथा दृश्यको गलत प्रयोग गर्नु पनि भएन होइन। तोडमोड गर्ने, पहिचान गर्ने, टाउको बदलिदिने, के गर्ने आदि इत्यादि होइन, त्यो गर्नु भएन होइन। तपाईँको असान्दर्भिक हुने गरी प्रयोग गर्नु भएन नचाहिने ठाउँमा होइन। मोडलिङ गर्ने अथवा अभिनय गर्ने, रेखाङ्कन, कोलाज गर्ने भयो भने तपाईँले त्यो कुरा चाहिँ के गर्न खोजेको त्यो प्रश्नसँगै भनिदिनु पऱ्यो होइन। माओ सेतुङलाई नेपालको दौरा सुरुवालको टोपी लगाएर डक्कसँगले हिमालमा छापिदिएको छ कि को पनि भनेको छ कि के भनेको छ, यसले पनि दौरा सुरुवाल लाउँदो रहेछ भने मान्छेलाई कन्फ्युज गर्छ होइन। यो यसो गरिएको हो भन्नु पऱ्यो, त्यहाँ देखिदिनु पऱ्यो, लगाइदिनु पनि मिल्यो। तर
डोनाल्ड ट्रम्पलाई टिका लगाइदिएर डोनाल्ड ट्रम्प
कसलाई डोनाल्ड ट्रम्पलाई लगाइदिएछ। अनि त्यसपछि
प्रधानमन्त्रीलाई नै सिरिपै चलाइदिएको थियो
त्यस कारण त्यस्तो गरिएको
गृहमन्त्रीले बनाउनु नि
नेपालमा क्या।
होइन। यो रातो हुन आयो ल,
मालिक।
पक्का प्रश्न आउनेवाला छ। ल कसको प्रश्न यो? ल
ज्याक।
यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ। पोस्ट डिलिट गर्न पाइन्न, सिम्पल हिसाबमा पोस्ट डिलिट गर्न पाइन्न। तर कहिलेकाहीँ के हुन्छ भने पोस्ट डिलिट गर्नै पर्ने परिस्थिति पनि आउँछ। त्यस्तो गरेर पनि असावधानी कारणले यस्तो भएको म क्षमा माग्छु र यो हटाइसकेको छु भन्नु पर्यो। यो तस्बिर हटाइसक्यो भने फेरि अर्को तस्बिर पोस्ट गर्ने बेला आयो, अलिक हटाउनु पऱ्यो। कहिलेकाहीँ के हुन्छ, मान्छे जिउँदैछ मरेको भनेर कहीँ पनि गयो, त्यो हुने भयो। अब त्यो राख्नु त खतरनाकै भइहाल्यो, त्यसलाई चाहिँ गर्नु पऱ्यो। तर उहाँको बारेमा चाहिँ यस्तो गलत समाचार यसो गरेको म क्षमा माग्छु र त्यो समाचार यसरी हटाएको छु भन्नु पऱ्यो। नभएदेखि ए यो त कानुन लागु भएको थियो, त्यो थुन्जेला जस्तो भयो, त्यो हत्तनपत्त मेटेर के गर्ने, त्यो याद गर्नुपर्छ गर्नुहुन्न होइन। अनि यस्तो खालको अर्को चाहिँ सामग्री अमर्यादित अश्लील टिप्पणी वा सामग्रीको स्थान दिनु हुँदैन। समेट्नु भएको टिप्पणी वा प्रतिक्रियाको जिम्मेवारी सम्बन्धित अनलाइन सञ्चार माध्यमको हुन्छ है। यो अनलाइनवालाहरूको चाहिँ यो सबभन्दा खतरनाक यो मुख्य उद्देश्य नै यही हो है। अनि यो चाहिँ अर्काको अनलाइनबाट लिएर आए पनि, जताबाट लिएर आए पनि, जसले तपाईँको प्रतिक्रिया भए पनि त्यसको सबै आफ्नो जवाबदेही हुन्छ। सेयर गरे पनि सेयर गरिसकेपछि तपाईँले त्यसको जिम्मा लिएर सेयर गर्ने हो। यो कुरा चाहिँ एकदमै क्लियर है।
यो चाहिँ नयाँ छ।
है, अनुचित दबाब वा सम्बन्ध पनि राख्नु भएन होइन। त्यसपछि प्रविधिको अदृश्य प्रयोग गर्न, यो अहिलेको स्टिङ यहाँनिर आयो होइन, प्रयोग गर्नु हुँदैन होइन। प्रयोग गर्नु पऱ्यो भने त्यो उसलाई जानकारी दिनुपर्छ। यस्तो कारणले यो नभई नहुने भएर यसरी गरेको हो भनेर भन्नुपर्छ। न्याय निरूपणमा पनि अब प्रभाव पार्नु हुँदैन। पेसागत मर्यादा विपरीत उपहार तथा पुरस्कार ग्रहण गर्नु हुँदैन। झ्याम्की झ्याम लेख्यो के हो, सम्मान छैन, के पुरस्कार छैन, तपाईँको नयाँ के हुन्छ त भन्ने पनि भएन। पत्रकारिता गरेको हामीले पनि 25 वर्ष हो, नेपालमै 15 वर्ष गरेर आइसकेको थिएँ, यहाँको 10 वर्ष भइसक्यो, यस्तो गरेर दुःख गरेर चलाइरहेको छ। न तपाईँको सम्मान देख्छु न के देख्छु, यो ताल हुँदैन होइन, माग्नु पनि भएन अथवा तपाईँ यो आलोचना
एउटा आइफोन किन्ने छ भन्नु।
सम्मान लिनको लागि उसले भजन पनि गर्नु भएन।
होइन। अनि त्यसपछि तपाईँ के भन्दाखेरि अनि ढ्याङ्गसँग लेख्दै गयो, त्यो कहाँ छ खोजौँ त, त्यो आज भोलिको साधारण सभामा त्यसलाई सम्मान गरिदियो भने ढ्याङ्गसँग लेख्यो। त्यो चाहिँ एउटा होइन, पत्रकार वास्तवमा अलिक महत्त्वपूर्ण चिज हो। पत्रकार भनेको नभइकन देशमा केही पनि हुँदैन। पत्रकार लेख्नुको लागि तपाईँको आफै बिचरा उहाँहरूलाई गाह्रो छ, केही नभए हुँदैन। यो ल्यापटप यहाँलाई उपहारस्वरूप प्रदान गरिएको छ। मलाई विश्वास छ सकारात्मक कुराहरू यहाँबाट आउनेछ, सकारात्मक भएका त्यो पनि गर्नु भएन है। अर्को व्यावसायिक दायित्वमा प्रतिकूल प्रभाव पर्ने खालको चाहिँ लिन पनि भएन, त्यो गर्न पनि भएन। मर्यादा र आत्मसम्मानमा प्रतिकूल असर पर्ने खालको पनि गर्नु भएन होइन। अनि त्यसपछि चाहिँ जनस्वास्थ्य र व्यक्तिगत स्वास्थ्यमा सम्बन्धमा अतिरञ्जना, मान्छेको स्वास्थ्यको अर्को तपाईँको एउटा लाइन पनि अलिकति तपाईँले विचार गर्नुपर्छ। धेरै पत्रकारको हप्ता न पत्ता कोही बिरामी भएर गयो भने उसलाई के रोग लागेको छ, कस्तो लागेको छ, कहिलेसम्म बाँच्छ त यो भन्ने कुरा जान्न यति बढी उसको है, उसको नि प्राइभेसी छ नि त। उसको रोग बारेमा उसलाई क्यान्सरको आशंका भनिदिएको छ, कन्फर्म भएको छैन बिचरा,
रिपोर्ट आएन।
भएकै रहेछ भने पनि त क्यान्सर भयो त उसलाई पो भएको, उसको समाचार पनि व्यक्तिगत विषय हुन्छ नि त कतिपय कुराहरू होइन। त्यस कारणले गर्दाखेरि
जस्तो प्रधानमन्त्रीको स्वास्थ्यको कुरा पनि आउँछ, उस जस्तो प्रधानमन्त्रीको स्वास्थ्यको कुरा सार्वजनिक गर्ने कि नगर्ने भन्ने पनि बहस छ।
स्वास्थ्यको तपाईँको एकदम संवेदनशील भएर उहाँको स्वास्थ्य अवस्था चाहिँ तपाईँको चाहिँ कस्तो छ त भन्ने पब्लिकले जान्नु पाउनु, त्यसैले नोटिस निकालेको छ। बिरामी कति गयो कति, ग्रान्डीमा कति बिरामी त्यो के ग्रान्डी होइन, ग्रान्डीमा कति बिरामी गयो कति, त्यो हामी जाँदा त कहिले बुलेटिन निकालेको छैन। यो रहेछ, तपाईँले जाँदा निकालेको छ हस्पिटलमा जाँदा गयो, आज उहाँ आउनु भएको थियो, उहाँको अवस्था यस्तो निकालेको। प्रधानमन्त्रीको सार्वजनिक सरोकारको विषय हो भनेर निकाल्यो, ठिक छ होइन, जान्न पाउनु ठिक छ। तर शङ्काको भरमा कन्फर्म नगरिकन जे पायो त्यो दिनु भएन। रोगको बारेमा बताउन चाहँदैन भने रोगको बारेमा जान्नु, उहाँको स्वास्थ्य अवस्थामा केही समस्या छ, यस कारणले उहाँले चाहिँ पब्लिकको यो प्रोग्रामहरू चाहिँ उहाँले चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ यो दिन सक्नु पर्यो। किनभने त्यो त अर्को नोटिस हो, तर नभएको रोग अथवा रोगहरूको बारेमा त्यति बताउनु त्यसले चाहिँ ट्रमा कुन खालको हुन्छ अथवा अरू खालको तपाईँको समस्याहरू हुन्छ होइन, अनेक हुन्छ नि। ती कुराहरूमा त तपाईँको यदि गर्यो भने, यस्तो चाहिँ उल्लङ्घन गर्यो भने के हुन्छ, कतिलाई कारवाही भएको छ प्रश्न त्यो होइन है, कस्तो भएको छ भन्ने सन्दर्भमा चाहिँ त्यसलाई उजुरी र कारवाही सम्बन्धी व्यवस्था छ। उजुरी र कारवाही भएन भने आफै पनि प्रेस काउन्सिल दिएर यसलाई चाहिँ हेर्न सक्ने व्यवस्था छ। यो सम्बन्धी डिटेल तपाईँले आफै आफै पढेर पढाउनु होइन। यी विभिन्न विषयहरू अझ फोटो खिच्ने भए दोस्रो पनि आयो यहाँ। यसको यो विवरणसहित तपाईँले यसरी उजुरी गर्नुपर्छ अथवा होइन, यसरी गर्नुपर्छ। यो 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 छ यो होइन, अर्को तपाईँको यो व्यवस्थाहरू छ। यो सबै तपाईँले पढेर देखिँदैन किन भन्दाखेरि कति भयो, 42 भयो, 45 भन्दा कति भयो भने ठिक, अझै आधा घन्टा बाँकी छ।
होइन, अब होइन, रेडी भयो।
रामजी।
सकारात्मक तर्फ
अब 5 मिनटमा सकौँ, 5 मिनटमा सकौँ, सक्ने तर्फ लानु।
सक्नेतर्फ लानु। कारवाही तथा निर्णयहरूको यो छ। त्यसपछि उसले चाहिँ कारवाही गर्न सक्छ। कारवाही गर्दाखेरि अहिलेको त्यो दण्ड जरिवाना चाहिँ गर्न ठिक हुँदैन भन्ने कुरा छँदैछ। त्यो बाहेक चाहिँ अब उल्लङ्घन गर्यो भने चाहिँ उसलाई भ्रमणमा सहभागी नगराउने, सुविधाहरूबाट रोक्ने, अर्को प्रेस पास खोज्ने, खेद प्रकट गर्ने, कालो सूचीमा राख्ने, पटक पटक गरेको कारवाहीसहित त्यसलाई चाहिँ सार्वजनिक गरिदिने। यो चाहिँ उहाँ चाहिँ आचार संहिता उल्लङ्घनमा माहिर मान्छे देखिनुभयो भनेर भन्दैन। त्यसलाई गएर अब आगे यहाँहरूको मर्जी होइन, यो पत्रकार त हो तर आचार संहिता उल्लङ्घनवाला हो, जे गर्नुपर्छ गर्नुहोस् भनेपछि होइन।
यो खालको यो त प्रेस पास सास पनि कोष दिने होइन, यो गरिदिने, तर पिट्न चाहिँ नपिट्ने होइन।
धुरी पुग्यो त्यति भए।
नभए यो आचार संहिता उल्लङ्घन गरेछ भने भेटा त्यहीँ फेरि पिटिदिएछ होइन, होइन कहिले के एनआरएन भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ होइन। हाम्रो बारेमा लेख्नमा हामीले के गर्नुपर्छ हामीलाई थाहा छ भन्छ, कानुन बमोजिम बाहेक थाहा पाउनु मिल्दैन होइन। हुन्छ। अब काउन्सिलले चाहिँ भएन भने दुईवटा पक्ष राखेर छलफल गर्न सक्छ र उसकोमा रहेनछ भने होइन, इन्टरभ्यू दिन आउनेले चाहिँ गर्छ भने के गर्ने त त्यसलाई भन्दा पत्रकार होइन, प्रेस काउन्सिलले कारवाही गर्न सक्दैन, तर लेखेर पठाइदिनु सम्बन्धितलाई। होइन, सञ्जयको अघि आयो अलिकति बाँकी थियो होइन, उसको त के आयो होइन, त्यो चाहिँ जोसले उल्लङ्घन गरेको छ त्यसलाई सिफारिस गरेर पठाइदिने कि उहाँ यस्तो हो, उहाँलाई कारवाही गर्नु पऱ्यो भनेर सिफारिस गरेर पठाइदिने होइन। कोही पत्रकारको यो भयो भएन भने चाहिँ महासङ्घलाई लेखेर पठाइदिने कि तपाईँको सदस्य यो चाहिँ अलिकति ठिक रहेनछ, यसलाई तपाईँले के कारवाही गर्नुपर्छ तपाईँ गर्नुहोस् भने त्यो महासङ्घको सदस्य त्यसले खोज्न सक्दैन, लेखेर पठाइदिने। त्यस्तै खालको अर्को गैर सरकारी संस्थाको छ भने मन्त्री प्रधानमन्त्रीले चिठी लेखेर तपाईँको मन्त्री चाहिँ माइकै तोडफोड गरेर यस्तो गरेर यहाँ इन्ट्री गर्नुभएको हुनाले गर्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ विचार गरिदिनु पऱ्यो भनेर लेखेर पठाइदिने होइन। अनि त्यसपछि स्वनियमन पनि गर्ने, स्वमूल्याङ्कन गर्ने, आफै गर्ने, सबभन्दा मुख्य कुरा त यसको चाहिँ आफै मूल्याङ्कन गर्ने, उपसमिति गठन गरेर पनि हेर्न सकिने भयो। आज यसलाई कार्यविधि अलग बनाएर गर्ने भयो। चुनावको बेला छ भने चाहिँ अझ बढी यसलाई छुट्टै खालको आचार संहिता जारी गर्न पनि सकिन्छ अथवा यसलाई भएको पनि तपाईँको राम्रोसँगले अझ बढी ध्यान दिएर गर्न सक्ने। अब एउटा मात्रै स्लाइड बाँकी छ, त्योभन्दा अगाडि तपाईँहरूको केही छ भने भन्नुहोस्।
सर, एउटा क्वेसन, यो प्रिन्ट मिडियाको कुरामा क्या, तपाईँको एउटा न्युज आउँछ होइन, त्यो समथिङ केही चाहिँ त्यहाँ गलत भयो, भुल सुधार गर्नु पऱ्यो
एकदम खतरा स्लाइड हो क्या।
रेडी गर्नु
होइन। न्युज आउने बेलामा फ्रन्ट पेजमा आउँछ, भुल सुधार चाहिँ त्यो कुन चाहिँ भित्र पेजमा सानो कुनामा सानो फन्टमा बक्स बनाएर गरेको हुन्छ।
जुन ठाउँमा गलत समाचार आएको त्यही ठाउँमा गर्नुपर्छ, गरेन भने आचार संहिता उल्लङ्घन गरेको ठहर्छ।
यदि गरेन भने
उपचारमा जानु पऱ्यो,
तपाईँ उल्लङ्घन गरे बापत
त्यसो त्यस्तो
नजाने जानु पऱ्यो।
कारवाही हुन्छ।
केसमा पत्रकार प्रेस काउन्सिलले आफै हेर्न सक्छ या पीडित उसले निवेदन दिनुपर्छ?
सामान्यतया अब यस्तो हुन्छ, कति समाचार हामीलाई लेखिरहन्छन्, यस्तो यसले लेखेर नि के हुन्छ भनेर मान्यतै दिँदैन, मतलबै गर्दैन भने त्यसलाई अब काउन्सिलले खोजिँदैन नि
त्यो त सकिएको।
लगाउन सक्छु
होइन। यसमा चाहिँ म केही न केही चिनोफानो गर्न चाहन्छु भन्ने लाग्छ नि, त्यो भएपछि चाहिँ व्यक्ति जान्छ, होइन भने पनि कोही आउँदैन, तर तपाईँको उसको चाहिँ सार्वजनिक सरोकारका विषयहरू हुन्छन् कति होइन, नाङ्गा नाङ्गा फोटो छाप्ने, कोही नाङ्गो फोटो छाप्यो भने उजुरी गर्न त आउँदैन नि, तर हेर्नु पऱ्यो, स्वमूल्याङ्कन गर्नु पऱ्यो होइन।
रेडी गर्ने अनि।
विभिन्न प्रोफेसनकै बारेमा आउँछ, समुदायकै बारेमा आउँछ, यस्तो खालकोमा हेर्नु पऱ्यो। र कतिपय चाहिँ एकदमै व्यक्ति पनि जस्तो पोजिसनमा भएको होइन, राष्ट्रपतिको बारेमै आयो एउटा चाहिँ पत्रिकामा जनकपुरको कि उहाँको चाहिँ अब त्यो होइन श्रीमान नभएको सन्दर्भलाई तपाईँको यति गलत ढङ्गले तपाईँको गरेर यसरी आयो कि होइन, उहाँ त्यो त अनुहार हेर्नु पनि के हुन्छ, पाप हुन्छ कि के हुन्छ भन्ने किसिममा आएको हुन्छ। त्यो राष्ट्रपतिले मेरो बारेमा यस्तो आएछ, उसको यस्तो उजुरी गरेर बस्ने कुरा आउँदैन। सो नियमनबाट सो अनुगमनबाट हेरिदिन्छ। यस्तो खालको सेन्सिटिभ विषयहरूलाई उहाँको मात्रै नभएर अरूमा पनि त्यस्तो खालको संवेदनशील विषयमा पनि हुनसक्छ र नभएदेखि व्यक्तिगत सामान्यतया मान्छे आफै नै जानुपर्छ। अरू केही क्वेसनहरू?
नेपालमा पत्रकारहरूको सामाजिक दायित्व बारेमा गरे मैले अहिले जुन अहिले सीमा विवाद छ, कालापानी विवाद छ, त्यस सम्बन्धी पत्रकारको तर्फबाट अथवा किन यस्तो त्यति विरोध देखिएन, यसलाई तोडमोड गरेर अझै डाइभर्ट गरियो विषयलाई? अनि पत्रकार महासङ्घले अथवा नेपालको उसले चाहिँ किन यसलाई मेन फोकस, सबैले एकदम फोकस गर्यो भने उनीहरूलाई केही पोजिटिभ असर अथवा पर्थ्यो कि भन्ने। अब यसो गरेन भने त बोल्दै बोलेन, पत्रकारले बोल्दै लेखे लेखे भने त यिनीहरूले हेर्दै हेर्दै भोलि आज राति भोलि उफलेर अर्को ठाउँ सार्छ, अर्को ठाउँ सार्छ, अनि हामी त केही नबोल्ने भयो। नेताको पक्षमा भएको पत्रकारले नेताको बारेमा मात्रै लेख्ने भयो, सीमाको विवाद लेख्दै नलेख्ने भयो। अब कुनै पार्टीको हिसाबले गर्ने बेला पार्टीगत मात्रै लेख्ने भयो। यो सम्बन्धी चाहिँ के लेख्नै नमिल्ने हो कि सरकारले अब त्यसलाई चाहिँ लेखे बित्तिकै अब पुरै कारवाही नै गर्ने हो कि कुनै कुनै त घरिघरि चाहिँ कान्तिपुरले लेखेको हुन्छ। यस सम्बन्धी चाहिँ के हामीले विरोध गर्नै नपाइने कि के?
24 8
अब यस्तो हुन्छ, कालापानीको सीमा मिचियो भन्ने कुरा कसरी थाहा भयो? थाहा पाइयो कसरी?
मिडिया।
पत्रिका लेखेर समाचार ल्याएर।
पत्रिकाले। त्यस कारणले गर्दाखेरि पत्रिका लेखेनन् भन्न मिल्दैन, लेखे। अब क्याम्पेन गरे कि गरेनन् भन्ने सन्दर्भमा चाहिँ क्याम्पेन कतिपय इस्युहरूमा गर्छ, जुन कुरामा के हुन्छ भने सामान्यतया यस्ता खालका विदेशसँगको सम्बन्धका विषयहरूमा आफ्नो भर्सन राखिदिन्छ। गभर्मेन्टको चाहिँ अथवा मेजर अब इस्टाब्लिसमेन्ट भनौँ न होइन, त्यहाँको गभर्मेन्ट मात्रै हुन सक्छ, यस्ता विषयमा त गभर्मेन्ट मात्रै इस्टाब्लिसमेन्ट हुँदैन, फेरि त्यसमा विपक्षी पनि हुन्छ होइन।
संस्थापन पक्ष के राज्य पक्ष भन्छ नि, राज्य पक्ष चाहिँ कस्तो छ त उसको अवस्था भनेर हेर्छ। त्यो हेर्दाखेरि चाहिँ यसमा सत्ता पक्ष, प्राइम मिनिस्टर आफै संवेदनशील छन्, गभर्मेन्ट संवेदनशील छ, विपक्षी संवेदनशील छ र संस्थापन पक्ष सबै नै यो कुरा बेठी भइरहेछ भन्नेमा छ। भनेपछि सबैको एउटै भनाइ भइहाल्यो। गभर्मेन्ट यदि त्यो चाहिँ यस्तो ठाउँमा ठाउँठाउँमा मिचिन्छ, त्यस्तो कुरालाई हामीले मेजर इस्यु बनाउनु हुन्न भन्ने भर्सनमा छ भने मिडियाले क्याम्पेनको रूपमा तुरुन्तै निस्किहाल्छ। भएन भने के भने डिप्लोमेटिक लेभलबाट चाहिँ यसलाई हल गर्छु भनेर आइरहेको भने डिप्लोमेटिक सायद त्यो एरिया छोडिदिएको उसले, त्यसले मिडियाले लेखेन, डरले लेखेन, त्यो के पनि होइन।
राजनीतिक विषय
किन भन्दाखेरि मिडियाको भर्सन जे छ, प्राइम मिनिस्टरको भर्सन त्यही छ, त यहाँ त फरकै छैन। त्यस कारणले गर्दाखेरि भर्सन जुधेर यो चाहिँ अथवा डरले अथवा केले रोकिएको विषय होइन।
अहिले भन्नेमा चाहिँ
र आज सिर्जना भएको कालापानी भनेको आज सिर्जना भएको विषय पनि होइन। फेरि कालापानी भनेको थाहा पाउँदा यो थाहा पाएदेखिकै भयो भनौँ न, धेरै वर्ष अगाडिदेखिको होइन, राजा महेन्द्रको पालादेखिको विषय भयो।
अन्त कालोपानी मात्रै भएन, अन्य अन्य क्षेत्रमा पनि त्यसै मिच्दै मिच्दै आएको छ।
जति बेला पहिलोचोटि थाहा पाइयो, यहाँ अरू काठमाडौँकोले अथवा अन्तकोले थाहा पाए, दार्चुलाभन्दा बाहिरकोले थाहा पाए, त्यो बेला त एउटा सांसदले हाउसमा भनेको आधारमा होइन, प्रेमसिंह लामीले भनेको आधारमा थाहा पायो। हाउसमा बल्ल रेकर्ड भयो, त्यसपछि रेकर्ड हुन थाल्यो त्यसको। त्यसपछिको तपाईँ कन्टिन्यू के भने उसको सेना त्यहाँ बसेको बसै हो। अहिलेको इस्यु के भन्दाखेरि त्यो चाहिँ उसको म्यापमा देखियो भन्ने छ, त्यति हो। सेना ल्याएर अहिले राखेको होइन, यो फेरि ठिक भएको त जस्टिफाई गर्नु खोजेको होइन कि सेना अहिले भर्खर ल्याएर राखिदिएको पनि होइन, म्याप पनि पहिले पनि थियो, त्यसले रिप्रिन्ट गरेको भन्छ उसले। हामीले अब भेटाएको यही हो के अरे, हामी कसरी तिमीलाई पर्नु भयो भन्छौँ हामी नेपाली।
मैले
पहिलेदेखि थियो भने पनि गलत थियो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ बदल्नु पर्यो। हाम्रो भूभाग चाहिँ हामीतिर देखिन्छ, तिम्रोबाट नक्सामा अर्को लाउनु पर्यो, तिम्रो सेना हटाउनु पर्यो। अहिले यसको लागि चाहिँ अब द्विपक्षीय कुटनीतिक लेभलको वार्ता हुँदैछ। यसलाई मिडियाले यसलाई इग्नोर गर्ने अथवा यसलाई चाहिँ डराउने अथवा के गर्ने भन्ने कुरै हुन सक्दैन। सार्वभौमसत्ता, भौगोलिक अखण्डता उसको अहिले गर्नुपर्ने कर्तव्यमा रक्षा गर्नको लागि लाग्नुपर्ने छ भनेको छ। गर्नु नहुनेमा यसको उल्लङ्घन हुने गर्न नहुने भनेको छ आचार संहिताले। यो गर्नुपर्ने पत्रकार दायित्व, यसमा खबरदारी गर्नुपर्छ। अब कहाँनिर ल्याप्सेस छ भन्यो भने तपाईँ यति ठुलो इस्यु छ, तपाईँहरू यहाँ जापानसम्म आएर क्लास लिन भ्याउनुहुन्छ, तपाईँ दार्चुला गएर किन हेर्नुहुन्न कालापानीमा गएर भन्नुभयो भने चाहिँ त्यसको जवाब दिन मलाई मुस्किल हुन्छ। किनभने हाम्रो फिल्डमा गएर हेरिएको छैन राम्रोसँगले जर्नलिस्टहरूले। जसरी क्याम्पेन त्यो गर्नुपर्ने हो, नारा जुलुस काठमाडौँमा गएर केही मतलब छैन, त्यो चाहिँ हामीले गर्न जरुरी छ फिल्डमा। त्यो चाहिँ गएर हामीले चाहिँ अलिक इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्ने, कसरी गर्ने यस्तो खालको चाहिँ, ताकि त्यसले राज्यले कुरा गर्न चाहन्छ भने त्यसलाई सपोर्ट पनि हुन्छ, इस्युहरू हुन्छ होइन, बोलेको बोलेको हुन्छ। जसरी भैरवपुर रिसालले उति बेला म रिपोर्टिङ गर्न गएको थिएँ, उति बेला यस्तो थियो, यो बेलादेखि यस्तो भनेको छ, इस्युहरू त आइरहेको छ नि। त्यहाँको मान्छेहरू जुन मिच्यो भनेको छ, त्यहाँको मान्छेको चाहिँ अनि भोटिङ तपाईँको लिस्टमा चाहिँ कहाँ रहेछ भनेर खोज्यो, नेपालतिर रहेछ, फेरि भेट्यो होइन। यस्तो खालको एकपछि अर्को आइरहेको छ।
तिरतिरको भयो।
तर क्याम्पेनको हिसाबमा फिल्डमा गएर गर्ने खालको जे गर्न सकिने हो त्यो गर्न अलिकति ल्याप्सेस भइरहेको छ। मेरो चाहिँ यसमा भनाइ यही छ।
एउटा कुरो नि जस्तो हामी विदेशमा छौँ, विशेष गरी प्रवासमा बसेर चलाउने मिडिया पोर्टलहरू, मिडिया हाउसहरूले चाहिँ नेपालको कानुनअनुसार चले पनि नेपाली भाषाको मिडियाहरूले चाहिँ नेपालको आचार संहिता, पत्रकार आचार संहिता चाहिँ उल्लङ्घन गरे भने काउन्सिलले कसरी एक्सन लिन्छ?
यो चाहिँ तपाईँको क्वेसन एकदम भ्यालिड छ होइन। तपाईँले दुई किसिमबाट लिन सक्छ। अब नागरिकता तपाईँको कहाँको छ एउटा हेर्छ होइन, नेपाली नागरिक जहाँसुकै गएर जेसुकै गडबड गरेछ भने पनि नेपालको कानुन अनुसार उसलाई कार्यान्वयन भइहाल्छ। तपाईँ फरक भूगोलमा हुने बित्तिकै त्यो हुँदैन। विदेशी आएर नेपालको भूभागमा गर्दाखेरि छ भने तपाईँलाई दोहोरो कानुन लागिहाल्छ। यहाँ तपाईँको यहाँको कानुन पनि लाग्छ, उहाँको कानुन पनि लाग्छ होइन। नेपाली नागरिकता कायमै छ भने तपाईँलाई नेपालमा कुनै पनि बेलामा अहिलेको अहिले पठाइदियो भनेर झिकाएर उहीँ कारवाही गर्न पनि सकिहाल्छ। त्यसले गर्दाखेरि त्यसमा केस लागु हुन्छ। यो चाहिँ सबै सञ्चार माध्यमलाई र सबै पत्रकार लागु हुने हो, पत्रकारहरूलाई स्वतः लागु हुन्छ। स्केप गर्न सक्ने मेरो ठाउँ छैन मेरो विचारमा। होइन, तपाईँको नागरिकता पनि नेपालको छैन, रजिस्ट्रेसन पनि नेपालको छैन, केही पनि छैन भने छैन भनौँ भने नेपालमा ब्लक गरिदियो, कुरो सकिहाल्छ। अथवा तपाईँको यहाँको कानुनअनुसार लेखेर पठाइदिने हो। तिम्रो मान्छेले चाहिँ हाम्रो नेपालको चाहिँ इज्जत मर्यादा, अब यहाँको जापानी हो तर नेपालको यो चाहिँ के मतलब छ र नेपाल भन्ने देश यत्रो ठुलो देश यत्रो दुनियाँ देशमा चाहिँ एउटा चाहिन्छ र भनेर लेखिदियो भने त्यसले पाउँछ र पाउँदैन। यसलाई त यहीँको ठेगान लगाइहाल्छ होइन। नेपालको चाहिँ सार्वभौमिकता भौगोलिक अखण्डतामाथि प्रश्न उसले त्यो चाहिँ उल्लङ्घन हुने गरी यसो गरेको हुनाले गर्दाखेरि जे कानुनले हुन्छ त्यही हुन्छ। त्यही के गरेर झिकाउने हुन्छ नि, के गर्नुहुन्छ अरे तपाईँ सुपुर्दगी गराउने उनीहरूले।
सुपुर्द
त्यस कारणले गर्दा उम्किने ठाउँ छैन, अरू उम्किने एउटा मात्रै उपाय हो।
पालना गर्नु।
जथाभावी लेख्न मिलेन विदेशमा भए।
कहीँ कहीँ भयो भने भयो।
कहीँ भयो नि परेन, चन्द्रमामा पनि पाइने।
त्यो चाहिँ के अरे फेक आइडीले पनि पाइँदैन, त्यो पनि पत्ता लागिहाल्छ नि। लास्टमा जाउँ।
जाउँ जाउँ।
होइन।
ए।